नमस्कार सबैजना, सेवारो। भर्खर उठेको होइन, साथीहरू, दिन चाहिँ यस्तो भइदिरहेछ है। घर सोर्दै हुनुहुन्छ क्या यहाँ। हाम्रो बोजूले फेरि घर कति चिल्लो सोर्छ क्या।
बेलुकै म त बिन्जेछु अनि
म चाहिँ आगो फुक्दिन आएको नि त यहाँ बोजूले यसो कन्टिन्यू घडी हेर्ने भनेको यो घडी
झाँटो पिन्थ्यो, पिन्नु थालेँ। झाँटो त घुमाउनु त के सक्नु।
घडीको उतापट्टि पनि होइन बाजेको फोटो थियो, अहिले राख्नु भएको छैन।
अनि बाजेको आमाले पानी लिन आउँदा
कन्टिन्यू घडी। अनि यो चुल्हा देख्नुहुन्छ नि, यो चुल्हा चाहिँ सुधारेको चुल्हा भन्दो रहेछ साथीहरू होइन।
तिम्रो बाजे मथा डम्बरले
ए मेरो माइला मामाले बनाउनु लागेको मेरो गाउँघरको दाईहरूलाई, अनि यसलाई चाहिँ सुधारेको चुल्हा भन्छ।
बाजे र कोदालीले
तर यो सुधारेको चुल्हामा चाहिँ आगो फुकेको छैनौँ हामीले
हिर्कायो भनेर
होइन। यस्तो हुँदो रहेछ सुधारेको चुल्हा चाहिँ, त्यो माथिबाट धौ उताभित्र उता निस्किजाने।
त्यो करी
ढेँडो खाने आउनै भन्नुहुन्थ्यो मलाई, किनकि अस्तिदेखि नै मैले चाहिँ ढेँडो खान्छु, खाऊँ न माइजू भनेको थिएँ नि। मैले मकै पनि पिनेर ल्याएको थिएँ क्या मिलबाट। अनि फेरि माइजूले भएर कुकुरलाई नै मैले चाहिँ खोले पकाएर दिइसकेको थिएँ। अनि फेरि अहिले अनि हिजो चारो खोज्नु जानुभएछ नि त घुप्ती जङ्गल, अनि जङ्गलबाट सिस्नो टिपेर ल्याउनु भएको छ अरे। अनि फेरि आज चाहिँ फाइनल्ली ढेँडो खाने हो, यस्तो मिठो हुन्छ कि होइन, मलाई चाहिँ ओभर मनपर्छ क्या। हिँडिसकेको होइन, यही हो मिल चाहिँ। अनि म चाहिँ मेरो चाहिँ मकै हो नि त, मकै चाहिँ सुरुमै पिनिदिनु हुन्छ नि त। अनि त्यही भएर फेरि मेरो मात्रै परेको थियो, अनि त्यही भएर म चाहिँ हिँडिहालिदिएको। आया यसको चाहिँ टाइम बिग्रेको रहेछ, अनि बेटी सकिनु भएछ भनेर बोजू चाहिँ लेख्नु माथि चढ्दै हुनुहुन्छ।
के भयो त्यो ठुलो औँलामा त
गाह्रो छ त बुढाबुढीले, गाह्रो मलाई पनि छ।
नजिकमा फेरि त्यहाँ बसेर यता हेऱ्यो भने पटक्कै
ए अहिले चाहिँ 4 बज्दैछ कि, अहिले 8 बजिसक्यो होला सायद, अनि 4 बजिँदैछ।
नजिकमा आएर मात्रै टर्चलाइट यसो हेरेर
बेटी अघि हल्लिएको थियो कि के भएको थिएछ अनि हाम्रो बोजू चाहिँ फेरि
सानोमा त पहिले
यसलाई बनाउनु पर्छ बोजू, बनिन्छ यहाँ घुमाएर। टाइम चाहिँ बिग्रेको क्या, यहाँ 4 बजिरहेको रहेछ, अहिले 8 बज्नु पर्नेमा।
हात बज्नु पर्ने त्यही त।
अँ बेटी त छ, बेटी त छ,
ए त्यो
म बनाइदिन्छु, बेटी छ।
बेटी छ अस्ति कहिले लिएको एउटा छन् त्यहाँ लगाएको
अँ ए भयो
12वटा गोली खानुपर्ने।
भयो, यहीँ राख्नु।
अनि साथीहरूलाई कति बज्यो बहिनी भन्दै उनीहरूको लाई सोद्धा सोद्धा
9 बज्नु आँट्यो अब यहाँ।
अहिले 8:30 भयो, 9 बजेको छैन नि, बज्नु आँट्यो।
अँ अह अँ
अनि बाजेलाई
माइजूकोमा जाँदैछु, माइजूले मलाई ढेँडो खानु बोलाएको छ नि त, अनि जाँदैछु। त्यही भएर माइजू घर चाहिँ यही हो नि त, देखिँदैन रहेछ है, कस्तो मधुरो देख्दैन। त्यही हो, अघि आउनुभएको थियो नि त हाम्रोमा माइजू, अनि आज जाँड पनि पकाउनु हुने अरे माइजूले, त्यही भएर तपेस लिनु आउनुभएको थियो।
ओइ अब
आम्मा धँधा भइदिएछ। आइ
जान खाने भन्छ फेरि
मान्छे मिलमा गयो,
गएको नि मामा, चल्यो।
चल्यो मिल। तोरी जाएन होला नि, तोरी जाएन।
हजुर सिस्नो पकाएको क्या, सिस्नो हुन्छ।
मसला चलाउने मान्छे
साइला लसुन खाँदैन त, हात खुट्टा पक्रिन्छ भनेर।
खाँदैन।
के के
ए
के गर्नु खिर नचबी ऊ त्यो सालको पातो त्यो दराजभित्र
अँ हुन्छ, भयो। अनि मलाई भयो भयो आमा
बुढानी भएर खान्छ खाउन
साह्रो टालिन्छ हौ। लु लु भयो भयो हुन्छ,
टाल्यो तिन यसमा
यसमा लगाइदिनु
त्यो सानो बटुको अचार लैजाउँ न बन्दुकको ढेँडोसँग खाने हो। म भात दिएर मामालाई पठाउनु पऱ्यो माथि नुन त लाग्दा लाग्दैन है, सिस्नुमा ल लागेन लागेन।
ल
5-6 बजे क्या
लु भयो भयो।
नुन लाग्छ लाग्दैन खाऊ न ढेँडोसँग मामाहरू माथि भन्छ।
भरे आउनु न, त्यो मकैको पिठो कस्तो छ हेर्नु,
त्यही त कस्तो छ हौ त्यहाँ त उसिर्नु छ नि त जम्मै केलाउनु पर्ने छ हौ।
अनि फेरि नभए खाऊ।
यो तोरीको नुन लगाएर कुन हुन्छ।
लु भयो भयो आम्मामा भयो। जङ्गलमा घाँस काट्नु भनेर आएको नि त बाख्रालाई। अनि जङ्गल कस्तो मजा आउँछ क्या जङ्गलमा बसेर घाँसपात गर्नु चाहिँ है। सरर साइली फेवा तलेमा जौलानी बनेर केन्छिना सरर साइली फेवा तलेमा। चराचुरुङ्गीको आवाज सुन्दै क्या मजा आउँछ क्या जङ्गलमा चाहिँ घुम्नु। मैले चाहिँ घाँस काटेको भने यति नै काटिरहेको छु क्या, उता पनि काट्नु त काटेको छु। अब घाँस खोज्दै हिँडेको नि त, यस्तो अल्छी लागिरहेछ। कत्रो कत्रो रुख है, यस्तो मजा आउँछ क्या एकान्तमा हिँड्नु, चराको आवाज सुन्ने। गाउन आएको भनेर यस्तो होइन, यो फाटेको डोको कचिया टक्क गम्बुट लाएर अनि यो हल्का फुलफुलेको यो सागलाई के काट्नुपर्ने है, सर्ल्याप्पै पार्नुपर्ने अरे क्या। म्याकुरी कसम भनेको काम चाहिँ यस्तै छ क्या। अब मैले चाहिँ मल पनि हल्का फुल्का छरिसकेँ। अब यो चाहिँ खनेर मकै लाउनु पर्ने हुन्छ। उयो अलिकति चाहिँ आलु चाहिँ रोपेको छ नि त, त्यही भएर त्यहाँ चाहिँ अब कसरी हुन्छ होइन, रोप्नु पर्ने हुन्छ।
सक्यो त। डन्ठै डन्ठै साप भने। मलाई चाहिँ ल्याटखुट्टा धुइन्जेलसम्म पर्खिरहेछ क्या साथीहरू। ए हेर्नु न पर्खिरहेछ। लु हिँड्छु त, म त हिँडेँ, म त यताबाट गएँ। आइज आइज। मेरो बाबा अन्त होइन,